कहिलेकाहीँ हामी सोच्छौँ नि, यो विशाल इतिहासमा एकजना मान्छेको के नै भूमिका हुन्छ र? के हामी समयको एउटा सानो अंश मात्र हौँ? के हाम्रो काँधमा साँच्चै पुरै मानव इतिहासको जिम्मेवारी छ? आज हामी यही गहिरो प्रश्नलाई एउटा अलि फरक दृष्टिकोणबाट हेर्ने कोसिस गर्नेछौँ।
ल, सुरु नै यही प्रश्नबाट गरौँ। आखिर इतिहासको उद्देश्य के हो, खास गरी हाम्रो व्यक्तिगत जीवनको लागि? के हाम्रो अस्तित्वको कुनै यस्तो गहिरो अर्थ छ जुन हजारौं वर्षको मानव यात्रासँग जोडिएको होस्? यो स्रोत सामग्रीले हामीलाई यही रहस्यको पर्दा खोल्न मद्दत गर्छ।
यो पुरै कुरा बुझ्नको लागि सबैभन्दा पहिले पुनर्स्थापनाको ईश्वरीय योजना भन्ने शब्दलाई बुझ्न जरुरी छ। स्रोतका अनुसार यो त्यो सिङ्गो ऐतिहासिक प्रक्रिया हो जसको माध्यमबाट ईश्वरले मानवतालाई त्यसको मौलिक उत्तम अवस्थामा फर्काउन निरन्तर काम गरिरहनु भएको छ। यो बुझियो भने बाँकी कुराहरू स्पष्ट हुँदै जान्छन्।
अब यहाँनिर कुरा अझै रोचक बन्छ। यो दृष्टिकोणले के भन्छ भने हामी कोही पनि संयोगले यहाँ छैनौँ, बरु हरेक व्यक्ति हो, हरेक व्यक्ति हजारौं वर्षदेखि चल्दै आएको यो ईश्वरीय योजना र ऐतिहासिक घटनाहरूको प्रत्यक्ष उपज हो। एकछिन सोचौँ त, कहाँ इतिहासको त्यो विशालता अनि कहाँ हाम्रो एउटा जीवन? तर यहाँ यी दुईलाई सिधै जोडिएको छ।
यो भनाइले त पुरै धारणाको सार नै बताउँछ। यो कुनै सानोतिनो जिम्मेवारीको कुरा होइन। यो त यस्तो मान्यता हो कि इतिहासको सम्पूर्ण उद्देश्यलाई साकार पार्ने जिम्मा कसै अरूको होइन, व्यक्ति स्वयंको हो। यसले व्यक्तिगत जिम्मेवारीलाई साँच्चै नै एक असाधारण तहमा पुर्याउँछ।
त्यसो भए यदि जिम्मेवारी यति ठूलो हो भने त्यो लक्ष्य वा मिसन वास्तवमा के हो त? अब हामी यही विषयमा अलिक गहिराईमा जानेछौँ कि यो विशाल कार्यभित्र आखिर के के कुराहरू पर्छन्।
स्रोतले यहाँ एउटा एकदमै शक्तिशाली प्रतीक प्रयोग गरेको छ, इतिहासको क्रस। यसको अर्थ के हो भने व्यक्तिले आफ्नो एउटै जीवनमा इतिहासभरि अधुरो रहेका र समाधान हुन नसकेका सबै समस्या र जिम्मेवारीहरूलाई आफ्नो काँधमा लिनुपर्छ। यो भनेको विगतका सबै पुस्ताले बोक्न नसकेको संयुक्त बोझ हो।
यो विशाल लक्ष्यलाई स्रोतले तीन चरणमा बाँडेको छ। पहिलो, त्यो ऐतिहासिक जिम्मेवारीलाई मनैदेखि स्वीकार्नु। दोस्रो, इतिहासभरि ठाडो रूपमा थुप्रिएको ऋणलाई आफ्नो जीवनकालमा अर्थात् तेर्सो रूपमा चुकाउनु। यसलाई अलि सरल भाषामा भन्दा हजारौं वर्षको गल्तीलाई एउटै जीवनमा सच्याउने प्रयास गर्नु। र तेस्रो, विगतका महान अगमवक्ता र सन्तहरूले सुरु गरेर पनि पूरा गर्न नसकेका कामहरूलाई फेरि जीवित पारेर पूर्णता दिनु।
यहाँ क्षतिपूर्ति शर्तहरू भन्ने अर्को महत्त्वपूर्ण शब्द पनि आउँछ। यसको मतलब हो इतिहासमा भएका गल्तीहरू वा पूरा हुन नसकेका लक्ष्यहरूका कारण जुन एउटा ऋण बनेको छ, त्यसलाई तिर्न गरिने विशेष कार्यहरू। स्रोतको मान्यता के छ भने यी शर्तहरू पूरा नगरी पुनर्स्थापना सम्भव नै छैन।
खैर, यो मिसन पूरा गर्दा पाइने अन्तिम पुरस्कार चाहिँ के हो त? स्रोत भन्छ, त्यो व्यक्ति इतिहासको वास्तविक फल बन्छ। त्यो व्यक्ति नै त्यो अन्तिम परिणाम हो जसलाई ईश्वरले आफ्नो सम्पूर्ण योजनामा व्यग्रताका साथ खोजिरहनु भएको थियो। यो त साँच्चै एउटा गहन र प्रेरणादायी लक्ष्य भयो।
तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ। के साँच्चै एउटा व्यक्तिले एक्लै पुरै इतिहासको भारी बोक्न सक्छ? यो त असम्भव जस्तो सुनिन्छ, होइन र? अबको खण्डमा हामी यही द्वन्द्वको बारेमा कुरा गर्नेछौँ, जुन यो धारणाको एकदमै केन्द्रमा छ।
यो तुलनाले अवस्थालाई अझै छर्लङ्ग पार्छ। एकातिर छ हाम्रो सीमित जीवनकाल अनि अर्कोतिर छ हजारौं वर्षदेखि थुप्रिएको असफलता, अधुरा काम र चुकाउन बाँकी क्षतिपूर्तिको पहाड। यो दुईलाई दाँच्दा नै थाहा हुन्छ कि यो काम कति असम्भव देखिन्छ।
र रमाइलो कुरा के छ भने स्रोत आफैले यो कुरा स्वीकार्छ। यसमा स्पष्टसँग भनिएको छ कि कुनै पनि मानिसले आफ्नो एकल प्रयासले मात्र यो ऐतिहासिक लक्ष्य हासिल गर्न सक्दैन। यो त परिभाषा अनुसार नै असम्भव कार्य हो। त्यसो भए समाधान के त?
ल, समस्या त पहिचान भयो, तर के स्रोतले समाधान पनि दिएको छ? यदि यो काम एक्लै गर्न असम्भव छ भने के यसलाई पूरा गर्ने कुनै बाटो छ? अब हेरौँ यो स्रोतले कुन मार्ग देखाउँछ।
हो, यही प्रश्नले हामीलाई समाधानको मुटुसम्मै पुर्याउँछ। त्यो कुन रहस्य हो जसले असम्भवलाई सम्भव बनाउँछ? यो स्रोतले यसको जवाफ एउटा विशेष व्यक्तित्वमा केन्द्रित गरेको छ।
यहाँनेर स्रोतले आफ्नो मुख्य समाधान अगाडि सार्छ। उसका अनुसार यो असम्भव बोझलाई पार गर्ने साँचो
दोस्रो आगमनका ख्रिस्ट हुनुहुन्छ। उहाँको उद्देश्य नै पुनर्स्थापनाको यो सम्पूर्ण योजनालाई पूरा गर्नु हो भनेर बताइएको छ। ठिक छ, तर त्यो समाधानसँग कसरी जोडिने त? स्रोतले यसका लागि पनि तीन चरण उल्लेख गरेको छ। पहिलो, उहाँमाथि विश्वास गर्नु। दोस्रो, उहाँसँग एक हुनु, अर्थात् आफ्नो इच्छालाई उहाँको इच्छासँग मिलाउनु। र तेस्रो, उहाँले गरिरहनु भएको पुनर्स्थापनाको काममा सक्रिय रूपमा साथ दिनु। अब हामी लगभग अन्तिम खण्डमा आइपुगेका छौं। यो मार्गमा हिँड्नुको व्यावहारिक अर्थ के हो? स्रोतका अनुसार यो बाटो कस्तो देखिन्छ र यसमा हिँड्न के के कुरा आवश्यक पर्छन्?
यो कुनै बिल्कुलै नयाँ बाटो होइन रहेछ। स्रोतले भन्छ, यो त त्यही आध्यात्मिक यात्राको निरन्तरता हो जुन इतिहासभरि ईश्वरका सन्तहरू हिँडेका थिए। आजको व्यक्तिले पनि उनीहरूले जस्तै सङ्घर्ष र समर्पणको बाटो रोज्नुपर्छ।
तर यो केवल विगतलाई दोहोऱ्याउनु मात्र पनि होइन। यो भनाइले स्पष्ट पार्छ कि लक्ष्य भनेको विगतका सन्तहरूको बाटोमा हिँड्नु मात्र होइन, बरु उनीहरूले पूरा गर्न नसकेको बाटोलाई समेत पूरा गर्नु हो। यो त अधुरो कामलाई पूर्णता दिने जिम्मेवारी पो रहेछ।
त्यसैले यहाँ महत्त्वपूर्ण कुरा के हो भने यो ज्ञानलाई केवल बौद्धिक जानकारीको रूपमा मात्र लिएको छैन, बरु जीवनको सही मार्ग पत्ता लगाउने एक अनिवार्य माध्यम मानिएको छ। स्रोतको दाबी के छ भने यी विवरणहरूको गहिरो समझबिना सही बाटोमा हिँड्न असम्भव छ।
र अन्त्यमा यो सम्पूर्ण विश्लेषण यही प्रश्नमा आएर टुङ्गिन्छ। यदि यो बाटो यति नै महत्त्वपूर्ण हो भने यसको गहिरो अध्ययन किन आवश्यक छ त? स्रोतको अन्तिम सन्देशले हामीलाई यही कुरा सोच्न र थप जान्नको लागि प्रेरित गर्छ।